ल त साथीहरू, हाम्रो आजको असार 15 गते मुख्य घरको जेठो एकदम मुल्की मान्छे मेरी आमालाई लु।
धन्यवाद छोरीलाई।
अब आमा जिन्दगीमा दही चिउरा कहिले खाएर गति पाएको छैन, यो साल चाहिँ पाइन्छ कि त तपाईँको लागि?
म त पाउँछु, म यति बाँचेको पनि छु। भएको कुरा खानुपर्छ, गति पाइन्छ।
गति पाइन्छ।
धेरै आयु पनि बढ्छ बाबु, खानु है गाइसहरू पनि।
लु स्टार्ट गर्नु, कोलादेखि स्टार्ट गर्नुहुन्छ कि केदेखि स्टार्ट गर्नुहुन्छ?
म बाबा।
मम्मीको बाँकी लु यो।
यसरी सबै मिलाएर छोराछोरीले बाबुआमालाई दिने सबै गाइस हो, सिक्नु होला।
गाई
कसरी मेरो छोरीले दियो मान गरेर त्यसरी दिनु होला गाइसहरूले पनि।
आफ्नो बाबाआमालाई पनि।
आशीर्वाद माग्नु होला बाबुहरूले।
साह्रै मन बुझिदिन हाम्रो मम्मी चाहिँ। हाम्रो मम्मीलाई दही चिउरा दिएको गाई आज अरूलाई नि यसरी नै दिनु अरे।
यसरी।
सबैको छोराछोरी त्यस्तो हुँदैन, तर पनि प्रायः दिन्छन्, बाबाआमालाई माया गर्नुपर्छ है।
गर्नुपर्छ भने सिक्नु पर्यो नि, सिक्नु पर्यो।
ल त साथीहरू, हाम्रो चाहिँ यसरी नै दही चिउरा खाने दिन गयो। मलाई चाहिँ अब त्यति धेरै मन चाहिँ पर्दैन, तर पनि अलिअलि खान्छु। हेलो गाइस, सो मलाई चाहिँ खासै दही चिउरा मन पर्दैन, तर पनि आज चाहिँ सिम्पल तरिकाले बनाइहाल्नु पऱ्यो, बदाम लाउनु पऱ्यो। मलाई चाहिँ थोरै मनपर्छ, धेरै चाहिँ मन पर्दैन। मलाई चाहिँ यसरी घोलेको मात्रै मनपर्छ है साथीहरू, यसरी घोले खायो भने चाहिँ मिठो हुन्छ।